तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निर्वाचनबारे कुनै निर्णय गर्न नसकेपछि एकाएक प्रचण्ड र माधव कुमार नेपालले गरे यति ठूलो घोषणा, नेकपा एमालेलाई खुसियाली। प्रधानमन्त्री देउवाको सम्बोधन सरकारको लाज छोप्ने अन्तिम हतियार भएको महेश बस्नेतको आरोप। सातै प्रदेशमा सत्ता गठबन्धनका उम्मेद्वारहरू सहज स्थितिमा, मतदाता संख्या र मत र सम्भावित नतिजाहरू। नेकपा माओवादी केन्द्रले बनायो एमसीसी सुझाव कार्यदल। कोरोना महामारी कम नभएसम्म जनपरिचालनको जिम्मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने माओवादीको निर्णय। माओवादी केन्द्रले तीनै तहको निर्वाचन एकैपटक गर्न वातावरण बनाउने। कोरोना भाइरस संक्रमणबाट थला परेका प्रेमबहादुर आलेले गरे आइसोलेसनबाटै मुटु फुट्ने घोषणा, कसैलाई पनि नछोड्ने चेतावनी। एकाएक कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या ह्वात्तै बढेपछि गठबन्धन सरकारले गर्यो यति ठूलो घोषणा। भोलिबाट लकडाउनमा कडाई गर्ने, कुन कुन जिल्लामा थप लकडाउन हुँदैछ त? 16 जनाको पछिल्लो 24 घण्टामा मृत्यु। र एकाएक भारतीय सेनाले चिनिया सेनासँग माग्यो यस्तो सहयोग। एकाएक बम विस्फोट हुँदा 3 जनाको ठाउँको ठाउँ ज्यान गयो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोस् अनि हामीसँग जोडिनुहोस्, ताकि नयाँ नयाँ ताजा अपडेटका साथ हामी नियमित रूपमा तपाईँहरूमाझ उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका केन्द्रीय सदस्य महेश बस्नेतले प्रधानमन्त्री शेरबहादुर देउवाको सम्बोधनको कडा टिप्पणी गरेका छन्। आज शनिबार सामाजिक सञ्जाल मार्फत नेता बस्नेतले प्रधानमन्त्री देउवाको सम्बोधन सरकारको लाज छोप्न अन्तिम हतियारको रूपमा उपयोग गरेको आरोप लगाएका छन्। उनले परमादेशबाट बनेको सरकारले आफ्नो लाचारीपन र निष्क्रियता छोप्न सम्बोधनलाई उपयोग गरेको आरोप लगाएका हुन्। अहिलेको सरकार प्रचण्ड पथमा हिँडेको, माधव कुमार नेपालको लैबरी तालमा अल्मलिएको, देउवाको असक्षम, अयोग्य, लाचार र निष्क्रिय नेतृत्वले लाज छोप्न उक्त सम्बोधनलाई उपयोग गरेको बताएका छन्। उनले भने परमादेशधारी वर्तमान सरकारले आफ्नो 6 महिने कार्यकालको समीक्षा गर्दै हिजो देश र जनताको नाममा जारी प्रधानमन्त्रीज्यूको सम्बोधन सुन्दा प्रचण्ड पथमा हिँडेको, माधव कुमार नेपालको लैबरी तालमा अल्मलिएको, देउवाको असक्षम, अयोग्य, लाचार र निष्क्रिय नेतृत्वले आफ्नो लाज छोप्ने अन्तिम हतियारको रूपमा हिजोको सम्बोधनलाई उपयोग गर्न खोजिएको देखिएको छ। उनले सर्वदलीय बैठकको नाउँमा 6 सत्ताधारी गठबन्धन बसेर स्थानीय निर्वाचन वैशाखमा नगर्ने षड्यन्त्र गरेको समेत बताएका छन्। नेता बस्नेतले ओमिक्रोन भेरिएन्ट फैलिँदा सरकारले कुनै प्रभावकारी काम गर्न नसकेको समेत बताएका छन्। उनले वर्तमान सरकार मुलुकलाई विकासको बाटोमा, परिवर्तनको बाटोमा हिँडाउन नचाहेको, लाजसाजी र षड्यन्त्रबाट आफ्नो अवैधानिक र अनैतिक सरकार लम्बाइरहने र नेकपा एमालेलाई कमजोर बनाउने षड्यन्त्रमा लागेको समेत आरोप लगाएका छन्। उनले अन्तिममा समयमा बुद्धि पुर्याएर प्रमुख प्रतिपक्षी दल नेकपा प्रमुख प्रतिपक्षी दल सहित समझदारी निर्णय गरी मुलुकलाई सही दिशा दिनको लागि सरकारको तर्फबाट प्रधानमन्त्री देउवाले अग्रसरता लिनुपर्ने देखिने बताएका छन्। नभए भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिने तर कहाँ थाप्न नसक्ने तर्क गरेका छन्। दर्शकबिन त्यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा 16 जनाको कोरोनाबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरणमा यो तेस्रो लहर सुरु भएपछिकै एकै दिनको सर्वाधिक मृत्यु पनि हो। गएको 24 घण्टामा 10,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 20,187 जनाको PCR परीक्षण गर्दा 10,254 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले बताएको छ। यो अवधिमा 708 जना कोरोनाबाट निको भएर डिस्चार्ज भएका छन् भने हाल सक्रिय संक्रमितको संख्या 72,862 पुगेको स्वास्थ्य मन्त्रालयले बताएको हो। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन उपचार सकेर पर्सि सोमबार स्वदेश फर्किने भएका छन्। चीनको लामो उपचारपछि नेता पुन नेपाल फर्किन लागेको शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका हुन्। नेता पुनले लेखेका छन्, ब्याङ्कक र चीनको लामो उपचारपछि माघ 10 गते पूर्ण स्वास्थ्य लाभ गरेर नेपालमा फर्किँदैछु। जन्डिसको समस्या बढेपछि असोज 13 गते उपचारका लागि थाइल्यान्डमा पुगेका पुन मङ्सिर 20 गते थप उपचारका लागि चीन पुगेका थिए। दर्शकबिन, त्यसैगरी नेकपा माओवादी केन्द्रले तिनै तहको निर्वाचन एकैपटक गर्न वातावरण बनाउने भएको छ। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको निवर्तमान स्थायी कमिटी सदस्य तथा आयोगका अध्यक्षहरूको बैठकले स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचन एकैपटक गर्नका लागि आवश्यक परामर्श गरेर वातावरण बनाउने निर्णय गरेको हो। प्रवक्ता कृष्णबहादुर महराले आर्थिक मितव्ययिताका लागि तिनै तहको निर्वाचन एकैपटक गर्नुपर्नेमा आफ्नो पार्टीको धारणा रहेको र यसमा आवश्यक परामर्श गरिने बताएका हुन्। तिनवटै तहको चुनाव सकेसम्म कम खर्चमा एकैपटक कसरी गर्न सकिन्छ भनेर छलफल गर्ने भन्ने भएको छ। निर्वाचन आयोग, पत्रकार, बुद्धिजीवीहरूको राय अनुसार कानुनविदसँग छलफल गरेर निष्कर्षमा पुगिने महराले बताएका छन्। यसअघि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ता गठबन्धनको बैठकमा वैशाखमा संसदीय चुनाव गरेर संविधानको धारा 225 अनुसार स्थानीय तहको चुनाव 6 महिनापछि अर्थात् मङ्सिरमा गर्नुपर्ने प्रस्ताव अगाडि सारेका थिए। तर शुक्रबारको गठबन्धनको बैठकमा भने उनको प्रस्तावमा छलफल नै भएन। स्थानीय तह निर्वाचन कहिले गर्ने तय गर्न कानुनविदसँग परामर्श लिने भएको थियो। त्यस्तै माओवादी केन्द्रको बैठकले कोरोनाको ओमिक्रोन भेरिएन्ट नियन्त्रणमा नआएसम्म तत्काल जनपरिचालनको जिम्मेवारी पार्टी अध्यक्ष प्रचण्डलाई दिएको छ। साथै बाँकी रहेका सङ्गठनात्मक कामहरू टुङ्गाउने जिम्मा पनि पार्टी अध्यक्ष प्रचण्डलाई दिने निर्णय भएको प्रवक्ता महराले बताएका छन्। उनका अनुसार बैठकले अमेरिकी सहायता परियोजना एमसीसी सम्झौतामाथि अध्ययन गरी सुझाव दिन पार्टीको आन्तरिक कार्यदल गठन गरिएको छ। यसअघि सत्ता गठबन्धनले झलनाथ खनालको नेतृत्वमा कार्यदल गठन गरिसकेको छ। दर्शकबिन, त्यसैगरी सर्वोच्च अदालतले आइतबार भोलि देशभरका अदालतमा शोक बिदा दिने निर्णय गरेको छ। सर्वोच्चको शनिबार आज बसेको पूर्ण बैठक फुलकोटले पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा भोलि आइतबार शोक बिदा दिने निर्णय गरेको हो। सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले पूर्ण बैठकपछि जारी गरेको प्रेस विज्ञप्तिमा सर्वोच्च, उच्च र जिल्ला विशेष तथा न्यायाधीशकरण गरी देशभरका अदालतमा आइतबार शोक बिदा दिने निर्णय गरेको छ। पूर्व प्रधान न्यायाधीश शर्माको 88 वर्षको उमेरमा बुधबार निधन भएको हो। सरकारी सेवामा 2015 सालमा प्रवेश गरेका शर्मा 2017 सालमा कानुन मन्त्रालयको शाखा अधिकृतबाट बढुवा भएर अदालतको न्यायाधीश भएर काम गर्दै 2054 चैतदेखि 2056 मङ्सिर 30 गतेसम्म नेपालको प्रधान न्यायाधीश भएर काम गरेका थिए। सो शर्माको एक छोरा एक छोरी रहेका छन्। सर्वोच्च अदालतको पूर्ण बैठकले पूर्व प्रधान न्यायाधीश शर्माको निधनप्रति दुःख व्यक्त गर्दै चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना समेत प्रकट गरेको छ।
त्यसैगरी नेपाली कांग्रेस संविधान बमोजिम स्थानीय निर्वाचन पहिले गर्ने पक्षमा उभिएको छ। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय चुनाव पहिला गर्नुपर्नेमा गठबन्धन बैठकमा जोड दिइरहेका छन्। तर गठबन्धनका घटकहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी पहिले प्रतिनिधि सभाको चुनावको पक्षमा उभिएका छन्। यसले गठबन्धनभित्र मतभेद सुरु भएको छ। देउवासँग नजिक भएका कांग्रेसका नेता प्रकाशमान सिंहले संविधान बमोजिम समयमै स्थानीय निर्वाचन हुनुपर्ने बताएका छन्। सिंहले आज यस्तो अभिव्यक्ति दिनुलाई अर्थपूर्ण मानिएको छ। चुनावको विषयमा गठबन्धनभित्र मतभेद बढ्दै जानुमा विभिन्न मुद्दाहरू उठेका छन्। देउबा एमसीसी अगाडि बढाउन चाहन्छन्, तर प्रचण्ड र माधव कुमार नेपाल यसलाई अल्मलाएर रोक्न खोजिरहेका छन्। प्रतिनिधि सभाको चुनावमा देश गएमा एमसीसीको विषय टर्न सक्छ। अर्कोतर्फ गठबन्धनबीच चुनावी तालमेलको सम्भावना पनि रहन्छ।
चुनाव कुन पहिले गर्ने र कहिले गर्ने विषयले मतभेद बढ्दा गठबन्धन नै धरापमा पर्ने सम्भावना बढेको छ। मध्यमार्गी खोज्न स्थानीय चुनाव र प्रतिनिधि सभा चुनाव एकसाथ गर्ने पनि हुन सक्छ। जेठमा चुनाव गर्ने गरी मध्यमार्गी बाटो खोज्ने बारे पनि छलफल भएको छ। नेकपा एमाले भने पहिले स्थानीय चुनाव गर्नुपर्ने पक्षमा उभिएको छ भने उसले संविधानको प्रावधानलाई उठाइरहेको छ। काङ्ग्रेस पनि स्थानीय चुनाव पहिले गर्नुपर्ने पक्षमा उभिएकाले एमालेलाई सहज भएको छ।